नमस्कार। हामी दिनहुँ कति धेरै डेटा मतलब तथ्याङ्कले घेरिएका हुन्छौँ, हैन त? तर के हामीले ती नम्बरहरूले साँच्चै के भन्न खोजिरहेका छन् त्यो कथा बुझिरहेका छौँ त? आजको यो चर्चामा हामी यही कुरा हेर्नेछौँ, कसरी ती नम्बरहरूलाई एकदमै सरल तर शक्तिशाली कथाहरूमा बदल्न सकिन्छ। र यो प्रश्न साँच्चै नै एकदमै महत्त्वपूर्ण छ, किनभने यति धेरै जानकारीको बाढीमा सत्य कुरा पत्ता लगाउन साँच्चै गाह्रो छ। तर यसको एउटा समाधान छ, त्यो हो तथ्याङ्कलाई चित्रमा उतार्ने कला, जसलाई हामी डेटा भिजुअलाइजेसन भन्छौँ। यसले गर्छ के भन्दा नम्बरहरूको त्यो भुलभुलैयालाई एउटा सफा स्पष्ट कथामा बदलिदिन्छ। ल, त्यसो भए आजको हाम्रो यात्रा कस्तो हुनेछ त, हेरौँ है त। सुरुमा हामी तथ्याङ्कको शक्तिबारे कुरा गर्नेछौँ। त्यसपछि बार र लाइन ग्राफ अनि पाइचार्टको रहस्य पनि खोल्नेछौँ अनि चार्टहरूको संसारमा डुबुल्की मारेर अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, मुख्य सन्देश के हो त्यो बुझ्नेछौँ। अब हामीले यो सबै जानकारी कहाँबाट लियौँ भन्दा यो एउटा शैक्षिक पाठ्यक्रममा आधारित छ र यसले के देखाउँछ भने तथ्याङ्क बुझ्ने क्षमता हाम्रो सामाजिक र आर्थिक जीवन बुझ्नको लागि कति जरुरी छ भन्ने कुरा। त्यही भएर आउनुहोस्, यही आधारभूत ज्ञानबाटै सुरु गरौँ। ल, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, तथ्याङ्कको शक्ति। यहाँ हामी एउटा एकदमै आधारभूत प्रश्नको उत्तर खोज्छौँ। आखिर नम्बरहरूको त्यो लामो लिस्ट हेर्नु र त्यसलाई चित्रमा बदलेर हेर्नुमा के फरक छ? किन गर्ने यस्तो? एकदमै सरल भाषामा भन्नुपर्दा ग्राफ भनेको तथ्याङ्कलाई कथामा बदल्ने एउटा माध्यम हो। यसले गर्दा के हुन्छ भने एकदमै जटिल जानकारी पनि यति सरल देखिन्छ कि हामीले त्यो भित्रको सम्बन्ध र प्याटर्नहरू एकै झलकमा देख्न सक्छौँ। एकछिन सोच्नुहोस् त, ग्राफले आखिर के के गर्न सक्छ? हो, यसले दुईवटा फरक फरक सामानको बिक्री कस्तो छ भनेर सजिलै तुलना गरिदिन सक्छ, वा वर्षभरिको तापक्रम कसरी घटबढ भयो भनेर एकै नजरमा देखाउन सक्छ। यस्तो कुरा नम्बरहरूको टेबलमा हेरेर पत्ता लगाउन त कति गाह्रो हुन्छ, हैन र? ल, अब हाम्रो दोस्रो खण्डमा जाउँ है त, बार र लाइन ग्राफ। यी दुईवटा डेटा भिजुअलाइजेसनका सबैभन्दा कमन तर एकदमै शक्तिशाली टुलहरू हुन्। अब हेरौँ यिनीहरूले तुलना र परिवर्तनलाई कसरी देखाउँदा रहेछन्। यी दुईको काम गर्ने तरिकामा एउटा स्पष्ट फरक छ। बार ग्राफ चाहिँ कस्तो बेला काम लाग्छ भन्दा जब हामीले विभिन्न समूह वा क्याटेगोरी बीचको मात्रा तुलना गर्नु पर्यो। अर्कोतिर लाइन ग्राफले चाहिँ समयसँगै कुनै कुरामा कस्तो परिवर्तन आयो, कस्तो ट्रेन्ड देखियो भन्ने कुरालाई एकदमै जीवन्त तरिकाले देखाउँछ। यहाँ हेर्नुहोस् त, बारहरूको उचाइ फरक फरक छ नि। हो, यही उचाइले नै कुन क्याटेगोरी ठूलो छ, कुन सानो छ भनेर एकै सेकेन्डमा देखाइदिन्छ। हाम्रो आँखाले यो भिन्नता नम्बर पढेर बुझ्नुभन्दा कैयौँ गुणा छिटो पत्ता लगाउँछ। जस्तो कि लाइन ग्राफको लागि मौसमको उदाहरण एकदमै मिल्छ। दिन, महिना वा वर्षैपिच्छे तापक्रम कसरी घटबढ भइरहेको छ वा पानी कति परिरहेको छ भन्ने कुरालाई यसले एकदमै राम्रोसँग देखाउँछ। र यो हेर्ने बित्तिकै समग्रमा के भइरहेको छ भन्ने ट्रेन्ड सजिलै देखिन्छ। ल, अब पालो आयो तेस्रो खण्डको, पाई चार्टको रहस्य। हेर्दा त यो एकदमै सिम्पल देखिन्छ, तर यसमा एउटा विशेष शक्ति छ। त्यो हो कुनै एउटा सिङ्गो चिजको कुन हिस्सा कति छ भनेर देखाउने शक्ति। आउनुहोस्, यसको रहस्य के रहेछ त्यो खोलौँ। पाई चार्टको पछाडिको सबै म्याथ एउटै नम्बरमा लुकेको छ, 360 डिग्री। किनभने एउटा पुरै गोलो भनेको 360 डिग्री हो र यो पुरै गोलोले जहिले पनि 100% मतलब एउटा सिङ्गो समूहलाई जनाउँछ अनि हरेक टुक्रा यही 360 डिग्रीबाट काटिएर बन्छ। अनि यसलाई कसरी बाँडिन्छ त? फर्मुला एकदमै सरल छ। पुरै 360 डिग्रीलाई जम्मा कति छ त्यो टोटल अमाउन्टले भाग गर्ने अनि त्यसलाई हरेक क्याटेगोरीको अमाउन्टले गुणा गर्ने। यसो गर्दा के हुन्छ भने हरेक टुक्राको साइज ठ्याक्कै त्यसले जनाउने हिस्सा बराबर हुन्छ, अलिकति पनि धेरै वा थोरै हुँदैन। र यसको सुन्दरता पनि यही नै हो, हरेक स्लाइसले टोटलको कति भाग ओगटेको छ भनेर एकदमै सफासँग देखाउँछ। एकै नजरमा थाहा हुन्छ कुन भाग सबैभन्दा ठूलो रहेछ र कुन चाहिँ सबैभन्दा सानो। ल, अब चौथो खण्डमा लागौं, चार्टहरूको संसार। अहिलेसम्म हामीले हेरेको बार, लाइन र पाई चार्ट त केवल सुरुवात मात्रै हो। डेटा भिजुअलाइजेसनको संसार त योभन्दा धेरै फराकिलो छ। यहाँ त हरेक किसिमको कथा भन्नको लागि आआफ्नै छुट्टै टुल्सहरू छन्।
जस्तै अरू पनि महत्त्वपूर्ण चार्टहरू छन्। अर्गनाइजेसनल चार्टले कुनै संस्थामा को कहाँ छ भनेर देखाउँछ। फ्लो चार्टले काम कसरी अघि बढ्छ भनेर देखाउँछ। यस्तै अरू चार्टहरूले सम्बन्ध र वर्गीकरण देखाउँछन्। यी सबैले नम्बरहरूभन्दा पनि परको कथा भनिरहेका हुन्छन्। यसको दुईवटा छिटो उदाहरण हेरिहालौँ न। पहिलो अर्गनाइजेसनल चार्ट। यसले के देखाउँछ भने कुनै कम्पनी वा संस्थामा को को छन् र कसको पद के हो भनेर। अनि दोस्रो फ्लो चार्ट। यसले चाहिँ कुनै काम सुरुदेखि अन्त्यसम्म कुन कुन स्टेप पार गर्दै जान्छ भनेर देखाउँछ। र अब हामी आइपुगेका छौँ हाम्रो पाँचौं र अन्तिम खण्डमा, मुख्य सन्देश। अहिलेसम्म हामीले जे जे कुरा गर्यौं ती सबैको सार एउटै हो। हरेक डेटाको पछाडि एउटा कथा लुकेको हुन्छ र त्यो कथालाई राम्रोसँग भन्नको लागि सही टुल छान्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुरा सधैँ याद राख्नुपर्छ। एउटा सही चार्टले नम्बर मात्र देखाउँदैन, यसले एउटा कथा भन्छ। चाहे बार ग्राफ होस्, लाइन ग्राफ होस् वा पाई चार्ट, जुन छानिन्छ त्यसले नै त्यो कथालाई कसरी बुझिन्छ भन्ने कुरा तय गर्छ। त्यसैले अन्त्यमा डेटालाई चित्रमा उतार्दा दुईवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छन्, स्पष्टता र इमान्दारी। हाम्रो लक्ष्य कसैलाई भ्रममा पार्नु होइन, बरु डेटा पछाडिको सत्यलाई सकेसम्म सजिलोसँग बुझ्न मद्दत गर्नु हो।
त्यसो भए अब पालो अर्को पटकको लागि। जब कुनै तथ्याङ्क हातमा पर्छ, एकछिन सोच्नुहोस्, वास्तवमा यसले कुन कथा भन्न खोजिरहेको छ र त्यो कथाको लागि सबैभन्दा उत्तम चार्ट कुन होला? यो प्रश्नको उत्तर खोजिरहनुहोस्।